यो पाङ्ग्रा अब उम्लिँदैछ, कुखुराको जाते पाङ्ग्रा जे भने पनि एउटै चिज हो। यो अहिले उम्लिँदैछ। यो मजाले उम्लिसकेपछि पानी तार्नुपर्छ। यसले पाक्ने क्रममै छ। मजाले नपाकेसम्म यसको स्मेल आइरहन्छ। यसको स्मेल हटाउनको लागि पनि हामीले बेसार नुन हालेर यसलाई चाहिँ बिस्तारै पकाउनुपर्छ। निकै बेर पकिसकेपछि यो आफै पाक्छ पनि र स्मेल पनि हटेर जान्छ, रोग कीटाणु पनि मरेर जान्छ। यस भएर यसलाई हामीले उमालिरहेका छौँ। उसिन्दाखेरि बेसार हालेर उसिनियो भने यसमा भएको ब्याक्टेरिया कीटाणुहरू मरेर जान्छन्। त्यसैले हामीले यहाँ अलिकति बेसार हालेका छौँ। बेसार हालेर यसलाई मजासँग बोइल हुन दिनुहोस्। यो मजाले बोइल भएर पाक्नेछ, तब यसबाट हामी निकाल्नेछौँ। अहिले यो बोइल लिने क्रममै छ। यो पाङ्ग्रा अब उम्लिँदैछ, कुखुराको जाते पाङ्ग्रा जे भने पनि एउटै चिज हो। यो अहिले उम्लिँदैछ। यो मजाले उम्लिसकेपछि पानी तार्नुपर्छ। यसले पाक्ने क्रममै छ। मजाले नपाकेसम्म यसको स्मेल आइरहन्छ। यसको स्मेल हटाउनको लागि पनि हामीले बेसार नुन हालेर यसलाई चाहिँ बिस्तारै पकाउनुपर्छ। निकै बेर पकिसकेपछि यो आफै पाक्छ पनि र स्मेल पनि हटेर जान्छ, रोग कीटाणु पनि मरेर जान्छ। यस भएर यसलाई हामीले उमालिरहेका छौँ। कुखुराको पाङ्ग्रालाई चिल्ली बनाउनको लागि, सेकुवा बनाउनको लागि यो तयार पारेको प्याज हो। हामीले एउटा र आधी प्याज यहाँ काटेका छौँ। यो टमाटर हामीले 5वटा टमाटर एउटा पिसलाई 4 पिस हुने गरेर हामीले यसरी काटेका छौँ र हरियो खुर्सानी 5वटा यसरी दुईटा हुने गरी काटेका छौँ र हरियो लसुन दुईटा बोट हामीले यहाँ मसिनो हुने गरेर काटेर राखेका छौँ। त्यो हामीले अघि बोइल गर्न राखेका थियौँ। यो बोइल गर्न राखेको पूर्णतया अब पाकिसकेको छ। यसलाई हामी पानी तराएर एकचोटि सफा पानीले फ्रेस गरौँ। यो उसिनेको कुराहरू अब कम्प्लिट भइसकेको छ। यसलाई सफा गरौँ। हेर्नुहोस्, मजाले पाकेको छ। यो सफा पनि भइसक्यो। सफा गर्दै हामी राख्दै गरौँ। यो तयार भइसक्यो। अब यसलाई हामी चिसो पानीले एकपटक पखाल्छौँ र यसलाई मसिनो गरेर काट्नेछौँ। अब यसलाई हामी मसिनो गरेर काट्छौँ, पातलो बनाएर। हेर्नुहोस् यसरी। यसरी बोइल गर्दाखेरि हामीले चिकन हो कि सेकुवा हो पाकेर खाँदाखेरि थाहा नै हुँदैन हामीलाई। अब यो काटेर रेडी भइसकेको छ। अब हामी अघि काटेर राखेको यसलाई फ्राई पेनमा फ्राई गर्छौँ। तेल हाल्दैछौँ यसमा हामी फ्राई गर्नको लागि। तेल गरम भइसकेको छ। अघि काटेको पाङ्ग्रा हामी यसमा एड गर्दैछौँ।
कुखुराको घुसौटी, पाङ्ग्रा, जाते जे भने पनि एकै चिज हो। हामीले यसलाई चाहिँ यो स्मेल नआउने र खाँदाखेरि टेस्टी र यो कुखुराको घुसौटी हो है भन्ने कुरा पनि पत्ता नपाइने गरी बनाउने एउटा तरिका हो। यसलाई तपाईँ पनि फलोअप गर्नुहोला। यो अब यसो पड्किन थाल्छ, यो नजिक पनि नबस्नुहोला बिरुवालाई, यो धेरै जोर जोरले पड्किन्छ र यसको छिटा मुखहरूमा पर्न गयो भने मुख तपाईँको ड्यामेज हुनसक्छ। त्यसै भएर अलिक टाढै बसी सतर्कतापूर्वक काम गर्नुहोला। हेरिरहनु भएको छ, यो ग्यास भइरहेको छ, पड्किरहेको छ। यो मजासँग पाक्नुपर्छ। यो पुरै पाकेर जब कालो रङमा परिणत हुन्छ तब यो रेडी हुन्छ। त्यसपछि हामी यसलाई मसला बनाउँछौँ। प्याज, टमाटर, हरियो लसुन, खुर्सानी मसला हालेर यसलाई हामी चिल्ली टाइपको बनाउँछौँ। यो पहिला पाक्दैछ, यो पड्किरहने भएको हुनाले यसलाई कुनै चिजले कभर गरिदिनु भयो भने राम्रो हुन्छ। यसो गर्दाखेरि नजिक बस्दा तेलले पोल्ने हुँदैन। यो लगभग लगभग भइसकेको छ। अब पूर्ण रूपमा यो साह्रो भइसकेको छ, हेर्न सक्नुहुन्छ रातो भएको छ। हामीले त्यो पाङ्ग्रालाई यस प्रकारले रातो बनायौँ भुटेर। अब यसलाई हामी तेलबाट निकाल्छौँ। हेर्नुहोस्, यो पूर्ण रूपमा अब रेडी भइसकेको छ। मैले यसलाई फ्राई प्यानबाट बाहिर निकालिसकेको छु। अब यसलाई बनाउनको लागि पुनश्च फ्राई पेन सफा गरेर फ्राई पेनमा अब हामी अघि बनाउन राखिएको प्याज, टमाटर यो हालेर भुट्छौँ। अब पाङ्ग्रालाई ग्रेभी बनाउनको लागि, चिल्ली बनाउनको लागि, पाङ्ग्रा चिल्ली बनाउनको लागि म अब फ्राई पेनमा तेल हालेर पर्खिबसेको छु। तेल गरम भएपछि हामी यसमा चाहिने सामानहरू एड गर्दै जानेछौँ। तेल गरम भइसकेको छ, यसमा हामी जिरा गेडा पड्काउँदैछौँ। जिराको गेडा ब्राउन कलरमा भइसकेपछि हामी यसमा हरियो खुर्सानी एड गर्नेछौँ। यो जिराको गेडा क्रमशः कालो हुने प्रक्रियामा छ, पूर्णतया कालो भइसकेको छ। अब यसमा हामी खुर्सानी एड गर्दैछौँ। पिसेर राखेको अदरक अदुवा छ, त्यो हामी यहाँ हाल्दैछौँ। अब हामीले प्याज हाल्दैछौँ यसमा। यो कुखुराको पाङ्ग्रा घुसौटी बनाउन म लागिरहेको छु। घुसौटीलाई चिल्लीको रूपान्तर गर्नको लागिरहेको छु। चिल्लीमा रूपान्तर हुँदैछ यो। त्यसको लागि मैले मसला, प्याज, जिरा यो सबै यसमा मैले मसला बनाउँदैछु। त्यो पाङ्ग्राकै लागि हो।
बेसार अलरेडी हालिसकेका छौँ। अब त्यो प्याजको लागि थोरै कलर गर्नलाई थोरै बेसार राखे पुग्छ। अब हामी हरियो लसुन यसमा थोरै हाल्दैछौँ पत्ता। यसलाई हामी राम्रोसँग गल्न दिउँ, राम्रोसँग गल्नुपर्छ। यसमा हामी अब टमाटर पनि एड गरौँ, काटेर राखेको टमाटर। नुन पनि राखौँ, नुन एड गरौँ, जिराको धुलो अनि केही बेर यसलाई छोपेर राखौँ र थोरै यसलाई गल्न दिउँ, मसला पनि पाक्न दिउँ। मसला नपाक्दा फेरि जिरा गनाउने प्रब्लमहरू हुनसक्छ, त्यसैले यसलाई मसला अलि गल्न दिउँ, पाक्न दिउँ। अब हामीले अघि फ्राई गरेर राखेको पाङ्ग्रा यसमा एड गरिसकेका छौँ। पाङ्ग्राहरू हामीले यसमा एड गरिसकेका छौँ। अब यसमा मसला पूर्ण रूपमा लागोस्, राम्रोसँग यसलाई चलाउनुपर्छ स्वादले। पाङ्ग्रा हामीले हालिसकेका छौँ र यो अब थोरै बेरमा रेडी पनि हुनेछ। अघि नै हामीले यसलाई बोइल गऱ्यौँ सुरुमा, यसमा भएको फोहोरहरू स्टार्टिङमा हामीले चिसो पानीमा धोयौँ, फोहोरहरू सफा गऱ्यौँ, त्यसपछि बोइल गऱ्यौँ कम्तीमा 20 मिनट जति। 20 मिनट बोइल गरिसकेपछि हामीले यसलाई निकाल्यौँ। फेरि पुनश्च दुईचोटि चिसो पानीमा सफा गऱ्यौँ र फेरि यसलाई लामो लामो चिरा गरेर काट्यौँ र फेरि तेलमा फ्राई गऱ्यौँ। तेलमा हामीले यसलाई कालो रङमा हुन्जेलसम्म साह्रो हार्ड हार्ड बनाएर यसलाई फ्राई गऱ्यौँ। धेरै हार्ड पनि नगर्नु, फेरि डढ्यो भने यो तितो हुन जान्छ। फ्राई गऱ्यौँ र हामीले यहाँ राख्यौँ। यसमा हामीले प्याज, लसुन, टमाटर, हरियो खुर्सानी, जिराको धुलो, अदुवा, लसुन प्रयोग गरेका छौँ र हालेर हामीले यसमा अहिले फेरि त्यही अघि फ्राई गरेको पाङ्ग्रा भिजा तपाईँको घुसौटीलाई हामीले यहाँ हालेर अब यो पूर्ण रूपमा रेडी हुँदैछ। यसरी बनाएर खाँदाखेरि तपाईँहरूले पत्तै पाउनुहुन्न कि यो कुखुराको घुसौटी बनिरहेछ अथवा पाङ्ग्रा बनिरहेछ भन्ने कुरा तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ, किनकि यसको स्मेलहरू सबै आउट भइसकेको छ। यो बिल्कुल सेकुवा जस्तो लाग्छ खाँदाखेरि। घुसौटी हामी खाइरहेछौँ भन्ने कुरा हामीलाई फिल हुँदैन। यसलाई सानो आगो गरेर अब केही समय छोपेर पकाउँ। त्यसपछि यसमा सम्पूर्ण मसलाहरू मिलिसकेको हुन्छ र यो पहिलेभन्दा अलि थोरै नरम पनि भइसकेको हुनेछ। तपाईँहरू पनि यसै गरी कुखुराको पाङ्ग्रा ल्याएर घरमा मिठो तरिकाले बनाएर खान सक्नुहुनेछ भन्ने आशा गरेको छु। यसरी बनाएर खाँदाखेरि तपाईँले कहिले पनि, कहिले पनि यसको स्मेल भन्ने पक्राउने छैन। तपाईँलाई मेरो च्यानल राम्रो लागेमा, मेरो रेसिपी राम्रो लागेमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। आगामी दिनमा पनि तपाईँलाई मैले यस्तै यस्तै नयाँ नयाँ प्रकारको रेसिपीहरू दिँदै जानेछु। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। जुस सेन्टर च्यानलबाट आजलाई बिदा चाहन्छु। यो पाङ्ग्राको तपाईँको सेकुवा हो, पाङ्ग्राको सेकुवा भने हुन्छ, पाङ्ग्रा चिल्ली भने पनि हुन्छ। हामीले चिल्ली तयार बनाइसकेका छौँ। कुखुराको पाङ्ग्राको सेकुवा, पाङ्ग्रा चिल्ली एकदम टेस्टी र स्पाइसी, एकदम मिठो हुनेछ। तपाईँ पनि आफूले घरमा ल्याएर बनाएर चेक गर्नुहोला। मिठो लागेमा, मेरो रेसिपी अनुसार मिठो लागेमा, राम्रो लागेमा लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।